जेनजी आन्दोलनको प्रभाव सेयर बजारमा पनि परेको छ। साताको दोस्रो कारोबार दिन सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक उच्च अङ्कले घटेको छ। आज नेप्से परिसूचक 35.99 अङ्कले घटेर 2672.25 बिन्दुमा बन्द भएको हो। राजधानी काठमाडौँमा जेनजीको विरोध प्रदर्शन र प्रहरीको दमनले उग्र रूप लिएपछि बजार प्रभावित भएको हो। यसैगरी आज कुल 1 करोड 17 लाख किता सेयर खरिद बिक्री हुँदा 5 अर्ब 23 करोड 37 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। नेप्सेका अनुसार आज 22वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 229 कम्पनीको सेयर मूल्य घटेको छ। आज पनि हिमस्टार ऊर्जाको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने सबैभन्दा धेरै कारोबार नेपाल रिइन्सुरेन्स कम्पनीको भएको छ। सो कम्पनीको मात्र 30 करोड 68 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको हो। यस दिन सबै सेक्टरका सूचक घटेका छन्। सबैभन्दा धेरै व्यापार समूह 3.31 प्रतिशतले घटेको हो।